काममा ढिलो आउनु, काममा नआउनु भनेको चाहिँ आफूसँगै काम गर्ने साथीहरू भयो, अन्य ग्राहकहरू भयो, गेस्टहरू भयो, ओक्याकुसामाहरू भयो, उनीहरूलाई चाहिँ एकदमै दुःख दिनु हो भन्दै भन्दैछ। यसो गर्नु हुँदैन भन्दै भन्दैछ। अलिकति इम्पोर्टेन्ट कुरा छ इचिनिची सिगोतो यो नगरे भनेर। अब दैनिक हामीले काम चाहिँ के के गर्नुपर्छ भनेर सिउकिन प्रस्थान गर्नु पर्यो, मेटेङ्गो जुन मिटिङहरूको तयारी गर्नु पर्यो, सेइसो साग्यो सरसफाइ कार्यहरू गर्नु पर्यो, साग्यो होकोकु अनि आतो खाता जुके भनेको छ। त्यो भनेको चाहिँ साग्यो होकोकु अब कार्यहरू चाहिँ विवरण, कार्यको विवरणहरू भयो। अनि यो आतो खाता जुके भनेको हामीले थन्क्याउँछौँ, हो त्यो थन्क्याउने कुराहरू गर्नु पर्यो। अनि ताइकिन भनेको काम सकेपछिको हाजिरी, त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ। ओके, हामीले सिउकिन अब प्रस्थान गर्दाखेरि गेनकिन आइसचुकारा अस्ति नै मैले भनेको छु, जहिले पनि सिउकिन गर्दाखेरि चाहिँ गेनकिन आइसचुकारा यो शब्दहरू याद गर्नु भनेर भनेको थिएँ, यो एकदमै इम्पोर्टेन्ट छ। अब क्युकेमा ब्रेकमा चाहिँ के गर्नु पर्यो हामीले, किमेरारेता जिखाने सितै नो बास्योदे यासुमु, यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ है त। तोकिएको समयमा र तोकिएको स्थानमा बस्नु पर्यो। अनि ओचुखारे सामादेशिता, यो घर फर्किने बेलामा के नभनी हुँदैन भन्दा ओचुखारे सामादेशिता भनेर नभनी हुँदैन भनेर एकदमै भन्नु पर्यो। अनि यो घर फर्किने बेलामा चाहिँ हामीले कुनै सामानहरू बिग्रेको छ भने, भाँचिएकोहरू छ भने चाहिँ सेकेन्ड इन्सालाई होकोकु गर्नु पर्यो। त्यो जुन त्यो कम्पनीको जुन म्यानेजरहरू हुन्छ, सेकेन्ड इन्सा हुन्छ, उहाँहरूलाई चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ रिपोर्ट गर्नु पर्यो भन्ने कुराहरू पनि भने। अनि सिकोकु सौताई केकिन भनेर चाहिँ अब काममा ढिला आउँदा, चाँडो घरमा फर्किनु पर्दा, काममा आउन नसक्दाखेरि चाहिँ के गर्ने भने बिरामीहरू भएर आउन नसक्दाखेरि सम्पर्क गर्ने अथवा सूचना दिन एकदमै जरुरी हुन्छ भन्ने कुराहरू भयो। अनि अरू भनेको अनुमति बिना काममा आउने कामहरू चाहिँ, अनि अनुमति बिना हामी कामहरूमा आयौँ भने चाहिँ जुन सहकर्मी हुन्छ, सँगसँगै काम गर्ने मान्छेहरू हुन्छ, उनीहरूलाई चाहिँ गाह्रो हुन्छ, त्यसलाई चाहिँ अप्ठ्यारो हुन्छ भन्दै भन्दैछ। अब हामीले आज आउँदिनँ अथवा हामी आज कम्पनीमा काम गर्न जाँदिनँ भनेर हामीले खबरै गरेको छैन भने त त्यहाँनिर अरू सहकर्मीहरूलाई त जुन मेरो भएको कामहरू पनि उनीहरूले नै गर्नु पऱ्यो, उनीहरूलाई गाह्रो हुने भयो नि त होइन। यस्तो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ भन्दै भन्दैछ है त। अरू भनेको चाहिँ अब कामको समयमा, कामहरूको समयमा चाहिँ कामको लागि तोकिएको जुन ठाउँहरू हुन्छ हो त्यो ठाउँहरूलाई चाहिँ अनुमति बिना ननिस्किने भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ। यहाँबाट विशेष सोध्ने भनेको यो पोइन्ट खाइसानो रेनवा भनेर है, फर्स्ट एन्ड फोर्थ पोइन्ट हेर्ने है। यो फोर्थ पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट। हामीले कम्पनीको यो जुन देनवा छ, टेलिफोनहरू छ, केताईहरू छ, मोबाइल फोनहरू भयो, अनि कपीको जुन फोटोकपी गर्ने मेसिनहरू हुन्छ, हो त्यस्तो सामानहरू चाहिँ आफ्नो कामको लागि चाहिँ प्रयोग गर्नु हुँदैन। जस्तै कम्पनीको टेलिफोन छ, मैले घरमा फोन गर्नु छ भने अब घरलाई फोन गर्दाखेरि त्यो कम्पनीको टेलिफोनबाट गर्नु भएन, कम्पनीको मोबाइलबाट गर्नु भएन। यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ। अनि यहाँनिर सेकेन्ड पोइन्ट पनि अलिकति याद गर्ने, कम्पनीले दिएको हामीले लुगाहरू, युनिफर्महरू, जुत्ताहरू, टावलहरू के के लगाउनु भनेर कम्पनीले जुन दिएको हुन्छ त्यो कुराहरू चाहिँ एकदमै लाउनु पर्यो, कम्पनीलाई फलो गर्नु पर्यो। अनि त्यो जुन लुगा कपडाहरू छ, जे जे सामानहरू कम्पनीले दिएको छ त्यो सामानहरू चाहिँ एकदमै जतन गर्नु पर्यो। अनि घर फर्किने बेलामा कम्पनीलाई बुझाएर दिनु पर्यो भन्ने कुराहरू पनि एकदमै इम्पोर्टेन्ट छ। यो पोइन्ट नम्बर 2 र पोइन्ट नम्बर 4 एकदमै याद गर्ने है त। यो कुराहरू चाहिँ एकदमै सोधिरहेको छ। यो फोर्थ पोइन्ट जुन अघि पनि भनिहालेँ, यो डेनवावाला कसरी सोध्छ भने कम्पनीको जुन त्यो कर्मचारी हुन्छ उसले चाहिँ देनवा चुखात्तेमो यी जीवन नसिगत नि देनवा चुखात्तेमो यी देश भनेर सोधेको हुन्छ। अनि मारु र बाचु भनेर चाहिँ आफ्नो कामको लागि पनि फोन प्रयोग गर्न मिल्छ, टेलिफोन प्रयोग गर्न मिल्छ भनेर भनेको हुन्छ माथि, अनि मुनि मारु र बाचु दिएको हुन्छ। त्यसो भए नझुकिने, आफ्नो काम गर्नु हुँदैन भनेर पढाएको छ नि त हामीले। त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ। ओके, अर्को छ मिदासिनामी। मिदासिनामी भनेको पहिरन भयो, आफ्नो जुन लगाउने लुगाहरू छ, कपडाहरू छ, लुगाहरू अब यसरी जताभावी त्यतै यसरी कचाकचुक बनाएर लगाउनु भएन। कसरी कम्पनीले सुरुमा भन्छ हामीले लुगाहरू यसरी लगाउने, जस्तै हामीलाई कलेजहरूको नर्मल रुल्सहरू पनि हुन्छ नि, जस्तै टी सर्टहरू छ, सर्टहरू छ भने जस्तै प्यान्टमा खाँदेर लाउने कतै रुल्स हुन्छ, कतै नखाँदा पनि हुन्छ, हो त्यस्तो रुल्सहरू हुन्छ नि। हो त्यस्तै कम्पनी अनुसारको आफ्नो आफ्नो रुल्स हुनसक्छ। त्यो कुराहरूलाई चाहिँ कम्पनीले जे भनेको छ त्यो कुराहरू पालना गर्नु पऱ्यो। अनि यो नेक्लेसहरू लगाउनु भएन भनेर भन्दैछ। अनि यो पियासो या युबिवा, पियासोहरू भयो जुन यो कानमा लाउने के भन्छ कानटपहरू भयो, अनि युबिवा भनेको औँठीहरू भयो, त्यस्तो एक्सेसरिजहरू चाहिँ हामीले लगाउनु भएन। किन लगाउनु भएन भन्दा त्यसले चाहिँ जुन ग्राहकहरू हुन्छ उनीहरूलाई असर बनाउन सक्छ। अब हामी इक्जाम्पल म किचनको काम गर्दैछु अथवा भाँडा पुस्नेहरू काम गर्दैछु, अब मैले झुक्किएर चाहिँ यो अथवा खाना पकाउने काम, इक्जाम्पल खाना पकाउने काम गर्दैछु अरे कम्पनीमा है, अथवा किचनको कुनै काम गर्दैछु, किचन साफ गर्ने काम गर्दैछु, झुकेर मेरो कानको उयो टपहरू चाहिँ खुस्क्यो, खुस्केर खानेकुरामा छिरेछ, मलाई थाहा नै भएन, त्यसले के भयो त असर गर्ने भयो। त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ। अनि अर्को भनेको यो कुचिनो खाकातो हो कुमाना, यो कुरा पनि एकदमै इम्पोर्टेन्ट छ है। हामीले यो जुत्ताको यो जुन के भन्छ पछाडिको भाग, यो भाग छ नि जुत्ताको, यो भागलाई चाहिँ यसरी टेक्नु भएन, मजाले सबै लगाउनु पर्यो भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ। अर्को भनेको लुगाहरू सफा लगाउनु पर्यो, एकदमै ख्याल गरेर लगाउनु पर्यो है। लुगाहरू पनि एकदम सफा लगाउनु पर्यो। काम गर्ने मान्छे भन्दैमा लुगाहरू जस्तो पाए त्यस्तै पोरै पोहोर भएको त्यस्तो लगाउनु हुँदैन भन्ने कुराहरू छ।
ओके, अब हामीले निचिज्यू सेइसो र तैकी सेइसो भनेर अस्तिदेखि भनेको छौँ हामीले। निचिज्यू सेइसो भनेको दैनिक रूपमा हरेक दिन गरिने सरसफाइहरू भयो। तैकी सेइसो भनेको कम्पनीले तोकिएको टाइममा, कुनै कम्पनीमा 3 दिन 3 दिनमा गर्न सक्यो, कुनैमा एक हप्तामा मात्रै गर्न सक्यो, कुनैमा 15 दिनमा मात्रै गर्न सक्यो, चाहिँ कम्पनीको टाइम अनुसार रुल्स अनुसार हुन्छ है। त्यो अनुसार गरिने सरसफाइ भयो। ओके, अब यसमा निचिज्यू सेइसोको जुन डेफिनेसनमा कुन कुरा याद गर्ने भने यहाँनिर छ माइनिची ओकुनाओ सेइसो, हरेक दिन अपनाइने सेइसोलाई निचिज्यू सेइसो भन्ने कुरालाई दिमागमा राख्ने है। यो चाहिँ हरेक दिन गरिन्छ। अनि यो तैकी सेइसोको याद गर्नुपर्ने कुरा भनेको कहाँ छ, तोरी नोजोकु, यो कुरा याद गर्यो भने आउँछ है। तोरी नोजोकु भन्ने एउटा कुनै सेन्टेन्समा आएको छ भने त्यो तैकी सेइसोमा पर्छ। यो तोरी नोजोकु भनेको चाहिँ जुन टाँसिएर बसेको डर्टहरू भयो, जम्सहरू भयो, त्यो कुराहरूलाई चाहिँ हामीले मजाले घोटी घोटी निकाल्नु भन्छ नि, हो त्यस्तो टाइपको है त। ओके, अब छ बिरो क्लिनिङ भनेको गो गेन्सोकु, बिल्डिङ क्लिनिङको 5वटा सिद्धान्तहरू के के हुन् त भनेर भन्दैछ। ओके, गेन्जाइन चिसिकी भयो, जुन त कच्चा पदार्थहरू भयो, सामग्रीहरूको ज्ञान भयो, अनि यो गरेन चिसिकी फोहोरको ज्ञान भयो, सेन्जाइन चिसिकीहरू त डिटर्जेन्टहरू हामीले अस्ति पढिएको छ सबै कुराहरू, त्यसको ज्ञानहरू भयो। साग्यो हौ हौ चिसिकी काम गर्ने तरिकाको ज्ञान, अनि व्यवसायको चिसिकी भनेको रोकथामको उपायहरू, यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ। यो जस्तै कुनै एउटा पोइन्ट दिएर यो बिल्डिङ क्लिनिङको 5वटा सिद्धान्त हेर्न पर्छ भनेर सोध्न सक्छ, कोही बेला पर्दैन भनेर सोध्न सक्छ। यो 5वटा कुराहरू एकदमै इम्पोर्टेन्ट छ, राम्रोसँग याद गर्नु होला। ओके, आइसाचु भनेको छ। आइसाचु भनेको हामीले जुन त्यो ग्रिटिङ्स गर्ने है, आरिगातो गोजाइमासु धन्यवाद भन्दाखेरि 15 देखि 45 डिग्रीको कोणमा झुकाइ हुनु पर्यो। अनि जुन यो खुट्टाहरूलाई सँगै जोडेर झुकाउनु, यो निहुरिने बेलामा खुट्टाहरूलाई यसरी जोडेको हुनु पर्यो, खुट्टा यसरी फारिरहेको छ त्यसरी त्यतिखेर चाहिँ निहुरिन मिलेन, यो कुराहरू भयो है त। अनि कोहीसँग गफहरू गर्दाखेरि चाहिँ हामीले आँखा जुदाएर गफ गर्नु पर्यो। अब गेस्टहरूले केही कुरा सोधिरहेको छ, आफू चाहिँ निहुरेर झोक्राएर त्यसरी गफ गर्ने कुरा भएन है। त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट। अब आइसाचु यो खाउ कोतोबा, अब हामी जुन अभिवादन गर्दाखेरि चाहिँ प्रायः प्रयोग गर्ने कोतोबाहरू पर्छ कि गुड मर्निङ भयो, धन्यवाद भयो, अनि बुझेँ भन्नेहरू भयो, अनि अर्को माफ गरिदिनुहोस् भन्ने भयो, अर्को योरोसिको ओनेगाइसिमासु धन्यवाद भन्ने भयो, अर्को मातासे सिमासित कसैलाई हामीले पर्खायौँ भन्ने भन्छौँ भनेर भनेको थिएँ अस्ति मैले। अर्को सिचुराइसिमास छ, सिचुराइसिमास भनेको एक्सक्युज मी अथवा माफ गर्नुहोस् भन्दाखेरि पनि लाग्छ भनेर मैले अस्ति नै डिटेलली पढाइसकेको छु। ओके, दाइनिसु। अब च्याप्टर नम्बर 2 मा चाहिँ अब निचिज्यू सेइसो हरेक दिन गरिने सरसफाइ छ, त्यो सरसफाइको बारेमा आएछ। ओके, अब हामी दैनिक सरसफाइको बारेमा एक्सप्लेन गर्दै जान्छौँ भनेको छ। अब सफा भनेको चाहिँ अब ठाउँ अनुसार सामग्री अनुसार चाहिँ फरक फरक हुन्छ, सफा फरक हुन्छ। अब यो इन्ट्रान्स हल भयो, छिर्ने ठाउँ भयो, यो खैदान भयो, भर्याङ भयो, तोइरे भयो, टोइलेट भयो, यो गोमी बाकोहरू भएको ठाउँहरू, फोहोरहरू भएको ठाउँ अस्ति हामीले डिटेलली पढिसकेका छ। यसरी हलहरू सफा गर्दा कसरी सफा गर्ने, कुन सामानको प्रयोग गर्ने मजाले हेरेको छ। भर्याङहरू सफा गर्दा कसरी सफा गर्ने मजाले पढाएको छ। टोइलेटहरू पनि एक दिन कि दुई दिन लगाएर मजाले हामीले डिटेलली पढिसकेका छौँ है। ओके, ओके, हामीले यो इन्ट्रान्सहरू, यो प्रवेशद्वारहरू सफा गर्दाखेरि चाहिँ ग्राहकहरू आउने समयभन्दा बाहेक यो साकेरू भनेको छ नि, यो चाहिँ त्योभन्दा फरक भनेको है त। भन्नुको मतलब यो ग्राहकहरू आउने समयभन्दा बाहेकको समयमा चाहिँ इन्ट्रान्सहरू सफा गर्नु पर्यो। अब हाम्रो मेरो इक्जाम्पल एउटा कम्पनी भयो, कम्पनी खोल्ने टाइम बिहानको 8 बजी छ, 8 8:30देखि गेस्टहरू मस्त आउन थाल्छ, त्यतिखेर चाहिँ हामी गएर ढोकाहरू सफा गर्ने कुरा भएन। 8 बजी कम्पनी सुरु हुन्छ भने बिहानैदेखि हामीले गएर सफा गरेर चिटिक्क बनाएर राख्नु पर्यो। ओके, अब टोइलेटहरू भनेको चाहिँ हामीले ग्राहकहरू त्यहाँनिर आउनुभन्दा अगाडि नै, ग्राहकहरू टोइलेटमा छिर्नुभन्दा अगाडि नै हामीले सफा गरिसक्नु पर्यो भन्दै भन्दैछ। ओके, अब यो साग्यो कातो भनेर अस्ति नै हामीले पढाएको छ है। अब यो सार्दाखेरि चाहिँ ग्राहकहरूलाई असर पार्नु भएन, ग्राहकहरूलाई छाउनु भएन, अनि यो हकाउँदो सेन्टको छेउछाउ राख्नु भएन, हामीले चाहिँ यो हिँड्ने बाटोमा राख्नु भएन, अलग त्यसरी साइडमा राख्नु पऱ्यो भन्ने कुराहरू पनि एकदमै इम्पोर्टेन्ट छ। अनि हामीले जस्तै यो लिफ्टमा सफा गर्दैछौँ, एरेबेतामा हामीले सफा गर्दैछौँ, त्यतिखेर कुनै गेस्ट आएर बाहिर पर्खिरहेको थियो भने चाहिँ हामीले चाहिँ त्यो गेस्टलाई हामी आफू निस्किनु पऱ्यो, अनि गेस्टलाई जान दिनु पऱ्यो, अनि गेस्ट गइसकेपछि भरे हामीले फेरि पनि सफा गर्नु पऱ्यो भन्ने कुराहरू पनि एकदमै इम्पोर्टेन्ट है। अब गेस्टहरू बसिरहेको छ, हामी सफा गर्दै नहेरी बस्ने कुरोहरू भएन। ओके, अर्को छ आन्जेन हाकुलो। अब हामीले चाहिँ सुरक्षाको लागि चाहिँ कसरी ध्यानमा राख्न सकिन्छ त? अब यहाँ भुइँमा पानी झरेको रहेछ, यहाँ पोछा लगाएर पुछ्न थालिहाल्यो। अब यो केटा मान्छेले चाहिँ त्यसो गर्नु हुँदैन है। काम गर्नुभन्दा अगाडि, काम सुरु गर्नुभन्दा अगाडि यो फुरुवा साइन भनेर अस्ति हामीले पढाएको छ, यो फुरुवा साइन नराखी हुँदैन। हामीले काम जस्तोसुकै जेसुकै काम होस् सबैभन्दा सुरुमा यो फुरुवा साइन हाल्ने है। जस्तै इक्जाममा सोध्छ है, साग्यो हाजिमेरुमा होइन नानी सिनाकेरमा नारीमा का साग्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ के नगरी हुँदैन भन्दा फुरुवा साइन हो, सेट सिनाइ त इकेनाइ अथवा सिनाकेरेमा नारीमा सेन, यो फुरुवा साइन चाहिँ नराखी हुँदैन, सेट नगरी हुँदैन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट। र फुरुवा साइन राखेपछि यहाँ काम हुँदैछ भन्ने थाहा भयो।
काम हुँदैछ भन्ने थाहा भएपछि त्यहाँनिर डिटर्जेन्टहरू, साबुनहरू दलेर चिप्लो हुन सकोस्।
बुझिँदैछ सेन्सेई।
ओके, अब निचिजौ सेइसो हरेक दिन गरिने सरसफाइ, दैनिक सरसफाइ पनि भन्न सक्यो। यसमा चाहिँ अब के के सामग्रीहरू प्रयोग हुन्छ त भन्दा दासुत कुरोसु भयो एउटा, डस्टहरू सफा गरिन्छ, अनि जिजाइबोकी भयो, झाडु भयो। सरसफाइ गर्दाखेरि प्रयोग हुने सिकेजाइहरू सामग्रीहरू के के भयो भन्दा दासुत कुरोसु, डस्टहरू सफा गर्ने दासुत कुरोसु भयो। अर्को भनेको जिजाइबोकी झाडु भयो, मोप्पु भनेको मोप भयो, सौजिकी भनेको भ्याक्युम क्लिनर भयो। यो चाहिँ हरेक दिन युज हुने। अब पानी भएको ठाउँमा मोप युज हुन्छ भन्ने कुरा दिमागमा राख्ने। अनि यो चुरो चुरो सिता युखा भनेको चाहिँ यो मिनिङ याद गर्ने। यसमा हामीले दासुत कुरोसु युज गर्छौँ भन्ने कुराहरू पनि दिमागमा राख्ने। दासुत कुरोसु र सौजिकी भ्याक्युम क्लिनर र दासुत कुरोसु युज हुन्छ है। अर्को भनेको यो अप्रेतो गाता भयो। अप्रेतो गाता यो कार्पेटमा युज हुन्छ, यो मेसिनमा अप्रेतो गाता हामीले अस्ति नै पढाएको छौँ। अर्को यो भनेको देखी बुरासी भयो, यो एकदमै यो ढुङ्गाहरू भएको ठाउँमा अनि ढुङ्गाको जुन मसिनो कडहरू भएको त्यो साह्रो खालको भुइँतिर चाहिँ यस्तो खालको देखी बुरासी प्रयोग हुने भयो। यो कुराहरू दिमागमा राख्ने। अनि यो पानी भएको ठाउँमा यो मोपुले चाहिँ एकदम राम्रो भूमिका खेल्छ है भन्ने कुराहरू पनि एकदमै इम्पोर्टेन्ट। यो कुन सामग्री कहाँ युज हुन्छ भन्ने चाहिँ दिमागमा राख्ने। ओके, अनि यो हाम्रो नाङ्गो आँखाले मिएरो यो गरे देख्न सक्ने फोहोरहरूले त्यहाँ हामीलाई भुसुनाहरू हुन्छ, धुलोहरू हुन्छ, त्यस्तो यसमा चाहिँ भन्दै भन्दैछ। अनि यता नदेख्ने, हामीले आँखाले नदेख्ने, देख्न नसक्ने फोहोरहरूले चाहिँ हाम्रो भाइरसहरू, कीटाणुहरू बोकेको हुन्छ भन्ने कुराहरू है। यो खासै इम्पोर्टेन्ट छैन। अब फोहोर मैलामा भाइरसहरू हुन्छ यताउता त थाहा छँदैछ। ओके, जिजाइबोकी र बुन्खा चिरितोरी रहेछ है। जिजाइबोकी थाहा छँदैछ, झाडु, बुन्खा चिरितोरी भनेको त्यही फोहोर उठाउने। ओके, अब हामीले जिजाइबोकीले क्लिन गर्दाखेरि चाहिँ यसरी जता पायो त्यतै तलमाथि गर्दै यसरी छरछार गर्नु भएन, मजाले राम्रो तरिकाले सफा गर्नु पऱ्यो। अनि यो टायलहरूमा, सिकिजाईहरूमा है, अनि खाइदानहरू भयो, यस्तो ठाउँहरूमा चाहिँ हामीले दासुत कुरोसुलाई क्रस गराएछ, मतलब त्यस्तो ठाउँमा चाहिँ दासुत कुरोसु प्रयोग गर्नु भएन। ओके, अब दासुत कुरोसु प्रयोग गर्दाखेरि चाहिँ हामीले यो 30देखि 40 सेन्टिमिटरको यो ग्याप राख्नुपर्छ है। यहाँनिर 10 सेन्टिमिटरको ग्याप हुन्छ। अनि जहिले पनि यो ओयायुबी चाहिँ यहाँनिर नोसेमास यहाँनिर राख्ने कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। त्यसले चाहिँ यता भनेको चाहिँ कुसनको काम गर्छ, कसैलाई ठोक्यो भने असर नपरोस् भनेर चाहिँ त्यो कुराको प्रयोग गरिन्छ। त्यो बुढी औँलालाई त्यहाँनिर राख्ने काम गरिन्छ। अब दासुत कुरोसुले सफा गर्दाखेरि, सरी जिजाइबोकीले सफा गर्दाखेरि यसरी सरर सर तानेर सफा गर्नु पऱ्यो। अघि यसरी यहाँ माथि जस्तो थरथर गरेर सफा गर्नु भएन, सरर सफा गर्नु पऱ्यो, सट तानेर है। अनि गोमीहरूलाई यसरी त्यो दासुत कुरोसु युज गर्दा यसरी उचालोहरू भन्छ, यसरी फोहोरहरू उडाउन सक्ने भयो, यस्तो चाहिँ गर्नु भएन। अनि यो कुनाहरूतिर पनि यसरी नछोडिकन हामीले राम्रोसँगले प्रयोग गर्नु पऱ्यो। अनि यो जुन बेस बोर्ड छ यो बोर्डहरूलाई ठोकाउनु भएन भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट। अनि दासुत कुरोसु होइन है, जिजाइबोकी, जहिले दासुत कुरोसु होइन। ओके, जिजाइबोकीले सफा गर्दाखेरि यो हल भयो है। यो हलको सुरुमा यताबाट यस्तो सफा गर्नु पऱ्यो, राइटपट्टिबाट, त्यहाँदेखि माथिबाट तान्नु पऱ्यो, त्यहाँदेखि थर्डमा यताबाट, अनि लास्टमा सबैतिरको फोहोरलाई बिचतिर लगाएपछि बिचको फोहोरलाई सरर उँधो तान्नु पऱ्यो भन्ने कुराहरू पनि एकदमै इम्पोर्टेन्ट भयो। ओके, चुकी भयो खाइदान। अब खाइदान सफा गर्दाखेरि हामीले साक्यो कातोहरू हुन सक्यो, यो बुन्खा चिरितोरीहरू हुन सक्यो, यसरी चाहिँ हिँड्ने बाटोमा राख्नु भएन, यता कुनातिर राख्नुभयो भन्ने कुराहरू भयो है। अनि खाइदान चाहिँ एकदमै त्यो खतरनाक ठाउँ क्या, के भन्छ, डेन्जर जोन भन्छ नि, जस्तै एक्सिडेन्टहरू हुन सक्ने ठाउँ, धेरै मात्रा हुन सक्ने ठाउँ हो, त्यस्तो ठाउँहरू भयो। ओके, त्यस्तो ठाउँहरूमा चाहिँ एकदमै सतर्क भएर सफा गर्नुपर्छ। भर्याङ सफा गर्दाखेरि जहिले पनि एकपट्टि यताबाट उता लाने, अर्कोचोटि यताबाट यस्तो ल्याउने, अनि दुईपट्टिको फोहोरलाई बिचतिर ल्याएर सफा गरिसकेपछि बिचबाट यस्तो गरेर तान्नु पऱ्यो है त। यो कुराहरू चाहिँ खाइदानहरू सफा गर्ने टिप्स भयो। अस्ति डिटेलले पढेकै छ, राम्ररी हेर्नुहोला। अनि यो फोहोरहरू टिप्दाखेरि हामीले यो मजाले टिप्नु पऱ्यो, यो यता घुमाउँदै घुमाउँदै टिप्नु पऱ्यो क्या। यो सिधा टिप्दा त आउँदैन, यसरी अलिकति बाँकी रहन्छ। अब यसलाई फेरि यो बुन्खा चिरितोरीलाई यतापट्टिबाट मुख थापेर यताबाट मजाले यस्तो सफा गर्नु पऱ्यो भन्ने कुराहरू पनि एकदमै इम्पोर्टेन्ट। अनि यो के खाकी भन्छ, यो जुन रातो रातो कलरको मिड भएको छ, अस्ति हामीले के खाकी हिजो होला सायद पिक्चरहरूको हेर्दाखेरि पढाएको थियौँ। यो के खाकीले त्यो जिजाइबोकीमा रहेको जुन जति पनि धुलोहरू हुन्छ अनि कपालहरूको केस्राहरू रहन सकेको हुनसक्छ, अड्केको हुनसक्छ, त्यसलाई चाहिँ के खाकीले राम्रोसँग यसरी निकाल्नुपर्छ, कोरेर निकाल्नुपर्छ है। अनि यो सामानहरू राख्दाखेरि हामीले जहिले पनि यो जुन यो बढार्ने भागलाई चाहिँ सागो कातोमा राख्दाखेरि माथितिर पार्नुपर्छ भन्ने कुराहरू पनि दिमागमा राख्ने। ओके, चुकी भयो दासुतो कुरोसु। अब दासुतो कुरोसु केमा युज हुन्छ भन्दा चुरो चुरो सिता युका एकदमै चिल्लो भुइँतिर, बिनिरको जुन त्यो ढोकातिर हुन्छ भनेको थिएँ मैले, त्यो चिल्लो त्यो नरम नरम खालको लाभरको टाइपको। अर्को लिनोलियमहरू भयो, अनि फ्लोरिङतिर भयो, त्यस्तोतिर दासुतो कुरोसु प्रयोग गर्न सक्यो। दासुतो कुरोसुको पार्ट्सहरू के के हुन्छ भन्दा एउटा दासुतो कुरोसु यो जुन टिस्यु जस्तो भनेको थिएँ, अर्को हेद्दो हुन्छ भनेको थिएँ, हेडोमा जोड्ने ह्यान्डल हुन्छ भन्ने कुराहरू भयो। अब सुरुमा हेउजो मातोमा दासुतो कुरोसु राख्नु पऱ्यो। सुरुमा यो हेउजो मातो थाहा छँदैछ, यहाँनिर चाहिँ यो दासुतो कुरोसो राख्नु पऱ्यो, दासुतो कुरोसो माथिबाट यो हेद्दोलाई राख्नु पऱ्यो, हेद्दो माथिबाट चाहिँ हामीले ह्यान्डललाई फिक्स गर्नु पऱ्यो है। यो मजाले थिचेर नउक्कियोस् भनेर मजाले थिचेर चाहिँ सेट गर्नु पऱ्यो भन्ने कुराहरू भयो। अनि यो अघि जस्तै 30 देखि 40 सेन्टिमिटरको बिचमा ग्याप 10 सेन्टिमिटर जतिको ग्याप हुन्छ, अनि माथि बुढी औँला राख्ने भन्ने कुराहरू। अनि यो जुन हाइट छ, यो दासुतो कुरोसोको जुन ह्यान्डलको हाइट छ त्यो र यो आँखाकोले हेर्ने जुन सिधा बनाउनु पऱ्यो क्या, हाइटहरू चाहिँ एकदमै मिलाउनु पऱ्यो, त्यसले चाहिँ काम गर्न सजिलो हुन्छ भन्ने कुराहरू पनि इम्पोर्टेन्ट छ। अर्को भनेको यो हामीले दासुतो कुरोसोले सफा गर्दाखेरि चाहिँ जहिले पनि हामीले जुन भागमा सफा गरेको हुन्छौँ त्यही भागमा टेक्नु पऱ्यो। ठेल्दै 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 सफा गर्छौँ, यसलाई सफा गर्दाखेरि जुन भागमा सफा गर्छौँ त्यही भागमा टेक्नु पऱ्यो। अनि यसरी उचालेर सफा गर्नु भएन, उचालो भने चाहिँ यसरी फोहोरहरू बाँकी रहन सक्छ भन्ने कुराहरू भयो है। यहाँनिर सुमी कोमिङ्गा तामारू भने चाहिँ कुनातिर फोहोरहरू अड्केको भन्ने कुराहरू भयो। ओके, अब यसलाई सफा गर्दाखेरि चाहिँ 1 नम्बरमा के गर्नु पऱ्यो, इरिगुचीबाट सिधा वरिपरि ठेल्दै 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 जुन भागमा सफा गर्छौँ त्यही भागमा सफा टेक्दै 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 घुमेर जानु पऱ्यो, वरिपरि राइटपट्टिबाट लानु पऱ्यो। अनि यो कुनातिर यसरी बाँकी राख्नु भएन, यो भागहरू बाँकी रहेको छ नि यसरी बाँकी राख्नु भएन। यो दासुतो कुरोसोलाई छड्के बनाएर हामीले सफा गर्नु पऱ्यो भन्ने कुराहरू पनि इम्पोर्टेन्ट भयो। अब अघि हामीले यहाँदेखि वरिपरि यसरी राइटपट्टिबाट वरिपरि ठेल्दै ठेल्दै सफा गरेको थियौँ। सेकेन्ड नम्बरमा चाहिँ हामीले यहाँ माथिबाट फेरि त्यसरी ठेल्दै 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 सफा गर्नु पऱ्यो है। जुन भागमा हामीले सफा गर्छौँ पुस्छौँ त्यही भागमा हामीले टेक्नुपर्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट। अनि दासुतो कुरोसोको मुनिबाटको हातले हामीले यो जुन यता यता सार्नको लागि तल्लो मुनिको हात प्रयोग गर्छौँ, माथिको हातले चाहिँ यो हेडलाई घुमाउनको यताउता जुन घुमाइन्छ त्यस्तोमा चाहिँ माथिको हात प्रयोग गर्छौँ भन्ने कुराहरू भयो है। अनि यो यसरी जुन घुमाएर सफा गर्दाखेरि 4 भागको एक भाग जति चाहिँ खप्ट्याउनु पऱ्यो। जस्तै अघि हामीले यति नै सफा गरेका छौँ भने 4 भागको एक भाग जतिलाई फेरि खप्ट्याएर सफा गर्नु पऱ्यो भन्ने कुराहरू पढेकै छ, राम्ररी हेर्नुहोला। अनि पुछिसकेपछि हामीले दासुतो कुरोसोको ह्यान्डल निकाल्नु पऱ्यो। ह्यान्डल निकालेर दासुतो कुरोसो हेद्दो छ, हेद्दोलाई उँभो फर्काएर उतार्ने पारेर राख्नु पऱ्यो। अनि जुन दासुतो कुरोसोलाई हामीले सुरुमा उल्टाउने, मजाले पट्याएर यो डस्टबिनमा हाल्नु पऱ्यो। दासुतो कुरोसो चाहिँ एकचोटि युज भएपछि फाल्नु पऱ्यो। अनि जुन भुइँमा बाँकी रहेको फोहोर हुन्छ त्यो फोहोरलाई चाहिँ हामी बुन्खा चिरेतोरी प्रयोग, बुन्खा जिजाइ बोकेर बुन्खा चिरेतोरी प्रयोग गरेर उठाउनु पऱ्यो। कुराहरू एकदमै इम्पोर्टेन्ट छ। ओके, जोगी भयो मोपु। मोपु छ, मोपु अब दुई खालको हुन्छ, अस्ति नै भनेको थिएँ मैले, एउटा सेतो खालको भयो, यस्तो डाक्ला सेतो भएको, अर्को भयो रातो भएको। रातो भएको टोइलेटमा प्रयोग हुने भयो, सोनोता भनेको अन्य जुनसुकै ठाउँमा पनि अरू मोप प्रयोग हुने भयो। अघि माथि पनि पढेको थियौँ हामीले, पानी भएको ठाउँमा चाहिँ मोपले एकदमै राम्रो भूमिका खेल्छ भनेर पढे जस्तो लाग्छ है। त्यो कुराहरू ध्यानमा राख्ने। मोप पनि के हुन्छ, यो मुनिको त्यो रागोहरू भयो, फुसाहरू भयो, अनि मुनिको यो ह्यान्डल भयो। ओके, मोप पनि हामीले ह्यान्डलहरूलाई फिक्स गर्नु पऱ्यो, सिधा बनाउनु पऱ्यो, माथि बुढी औँला राख्नु पऱ्यो, 30 देखि 40 सेन्टिमिटरको ग्याप हुनु पऱ्यो। अनि यो अघि दासुतो कुरोसोभन्दा उल्टो है, दासुतो कुरोसोमा चाहिँ हामीले सफा गरेको भागमा टेक्थ्यौँ भने यसमा चाहिँ जुन भागमा हामीले सफा गरेको छौँ त्यो भागमा टेक्नु भएन है, सफा गरेको ठाउँमा टेक्नु भएन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ यसको। यहाँनिर भनेको छ दासुतो कुरोसो वा ग्याको नाम त्यसले दासुतो कुरोसोसँग चाहिँ उल्टो रहेछ है भन्दै भन्दैछ। ल, अब यसको म्याप हेरौँ। अब यसलाई कसरी सफा गरिन्छ भन्दा सुरुमा यसो गरेर सफा गर्ने, वरिपरि राइटपट्टिबाट कुना कुनाको फोहोरलाई तानिसक्ने, त्यहाँदेखि यता लेफ्टपट्टिबाट माथि लाने, यता ल्याउने, यता ल्याउने, लास्टमा यसो गरेर बाहिरतिर तान्ने। यो म्यापहरू अस्तिदेखि नै भनेको छु मैले, एकदमै इम्पोर्टेन्ट छ। अनि यो रागोको जुन यो फुसाहरू छ, यो मुनिको यो ढाक्लाहरू टन्ठीहरू छ, यसले चाहिँ यो भित्ताको यो जुन फर्निचरहरू भयो, बेसबोर्ड भयो, यहाँनिर चाहिँ छाउनु हुँदैन भन्ने कुराहरू पनि एकदमै इम्पोर्टेन्ट। अनि कुनामा चाहिँ हामीले अब दासुतो कुरा चाहिँ यस्तो छड्के बनाएर सफा गरेको थियौँ, यसमा चाहिँ हामीले हातलाई प्रयोग गरेर हातले थिचेर कुनामा सफा गर्नुपर्छ भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट। अनि हामीले पुछेर ल्याउँदाखेरि यो यसरी यस्तो भागहरू छाउनु भएन, बाक्लै सफा गर्नु पऱ्यो ताकि कुनै पनि ठाउँहरू चाहिँ छोडिनु भएन। यहाँनिर माथि भनेको छ नोकोसिनो नायो नि चिउ स्यौ, अब यसरी छोडिन्छ भनेर चाहिँ एकदमै नछोडियोस् भनेर चाहिँ एकदमै ध्यान दिनु पऱ्यो भन्ने कुराहरू भयो। ओके, यतापट्टि छ रागोहरूमा चाहिँ अब यो गरेर त र उजी ओके, अब एकपट्टि अब पोछाको दुई भाग हुने भयो, एउटा यतापट्टि हामी देखिएको भाग, यसको अर्कोपट्टिको भाग जुन हुन्छ दुईपट्टि हुने भयो। अब यतापट्टि देखिएको भागबाट सफा गर्दै थियौँ हामीले, त्यो साइड फोहोर भयो भने चाहिँ हामीले अर्कोतिर फर्काएर सफा गरेको भागलाई सफा भएको भागतिरबाट पुस्न सक्यो। अनि 2 मिटर हामीले पुसिसकेपछि चाहिँ त्यो बकेटमा हामीले चोप्नुपर्छ मोपुलाई। यो कुराहरू पनि एकदमै इम्पोर्टेन्ट। अनि यो फुसाहरू छ, यो फुसा भयो। रागु भनेको यो जुन यो डन्ठी छ यो रागु भयो। फुसा भनेको चाहिँ यो डोरी जस्तो हुन्छ नि, त्यो फुसा भयो। त्यसलाई चाहिँ हामीले यसरी करेङ कुरुङ त्यो गाँठो नपरेको त्यो कल्याण गुजुङ हुन्छ नि, त्यस्तो नहोस् भनेर चाहिँ एकदमै ध्यान दिनुपर्छ भन्ने कुराहरू भयो। अनि यो जुन दैलोहरू हुन्छ हो त्यो दैलोहरूतिर कुनातिर हामीले यसरी हातले थिचेर पुस्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि एकदमै दिमागमा राख्ने। अब अब पुछिसकेपछि जुन त्यो योगरेता रागो हुन्छ त्यसलाई चाहिँ हामीले हात धुने ठाउँमा लगेर राम्रोसँग धुनुपर्ने हुन्छ। बकेटमा पानी हाल्ने, त्यसरी धुँदा पनि भयो, अथवा यो सेनमेन दाईमा लगेर धुँदा पनि भयो। अनि यो दुई केस्रामा बढाउने गर्ने, यो दुईपट्टि बनाउने, अनि आधी भागलाई एकपट्टि भयो, आधी भाग एकपट्टि यो कपाल बाट्ने बेलामा जुन बनाउँछ नि हो त्यस्तै खालको बनाउने। अनि मेन ह्यान्ड जुन किकिते छ, जुन मेन ह्यान्ड छ त्यसलाई चाहिँ आफूतिर तानेर निचोर्नु पऱ्यो। अर्को ह्यान्ड चाहिँ अगाडितिर लगेर सफा गर्नु। आफू राइट ह्यान्ड चलाइन्छ भने राइट ह्यान्डले चाहिँ यो एकपट्टिको भागलाई समातेर मजाले आफूतिर तानेर सफा गर्नु पऱ्यो। अब यो मोप्पु सिबोरिकी हिजो हामीले पिक्चरमा नि हेरेको थियौँ, यो मोप्पु सिबोरिकी छ भने चाहिँ मोप निचर्ने एउटा मेसिन टाइपकै हुन्छ, त्यो छ भने चाहिँ हामीले त्यो माथि गएर निचोरेको छ नि त, त्यस्तो कुराहरू गर्नु परेन भन्ने कुराहरू पनि याद गर्ने है त। ओके, सौजिकीको बारेमा हेरौँ। अब यहाँ चारवटा मेसिनहरूको नाम दिएको रहेछ। अब यो चाहिँ दैनिक जीवनमा सफा गर्नको लागि प्रयोग गर्ने मेसिनहरू भयो। सुरुमा छ पोतोगाता, यो पट हेर्ने अनि पोतो पटबाट पोतो हुन्छ, पोतोगाता सम्झिने भनेको थिएँ। अरू भनेको यो भनेको अपरेतो गाता भयो, यो कार्पेट सफा गर्न प्रयोग हुन्छ अपरेतो गाता। अर्को यसो हेर्दा पुरा त्यो अस्ति मैले दुध बोक्ने ट्याङ्की भनेर इक्जाम्पल दिएको थिएँ, त्यस्तो टाइपको एकदम वेट बेसी हुन्छ भनेर दिमागमा राख्ने, अनि वेतो गाता भयो। अर्को ह्यान्डी गाता भनेको यो इलेक्ट्रिसिटी नभएको ठाउँतिर, साँघुरो ठाउँतिर प्रयोग हुन्छ भन्ने कुरालाई पनि दिमागमा राख्ने। ओके, सुरुमा जाउँ पोतोगातामा। पोतोगाता के के हुन्छ भने नजरो हुन्छ, नजल भयो। उन्दो भनेको चाहिँ यो पाइपभन्दा अर्को हुन्छ, यो अलिक दह्रो खालको हुन्छ, यो भाग भयो। उन्दो भनेको चाहिँ यो भाग है, यो भागलाई उन्दो भन्छ, यो मुनिको नजरू भयो। अर्को छ होसु भनेको पाइप भयो, अर्को होन्ताई भन्छ, यो डल्लो पट जस्तो भयो। ओके, हामीले यसलाई सफा गर्दाखेरि 2 सेकेन्डसम्म अघि पछि अघि पछि गर्दै सफा गर्नुपर्छ। खेल्दाखेरि अगाडिको भागलाई उचाल्ने, तान्दाखेरि पछाडिको भागलाई उचाल्ने भन्ने कुराहरू एकदम इम्पोर्टेन्ट भयो। अनि अब यो प्लगमा जोडेपछि हामीले कामहरू सुरु गर्न सकिन्छ भन्दैछ। अब यो चाहिँ अब इलेक्ट्रिसिटीबाट अब हामीले चाहिँ यो देनगेन भएको ठाउँबाट चाहिँ टाढा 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 यहाँ प्लग जोडेर हामीले यहाँदेखि चाहिँ सफा गर्दै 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 माथि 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 जानु पर्यो है। ओके, यो कोनो तोकी भयो। अब यो यतिखेर चाहिँ हामीले जुन हेद्दो हावा हुन्छ, यो हेड हुन्छ, नोजल हुन्छ, यसलाई चाहिँ हामीले अगाडि पछाडि अगाडि पछाडि गर्दै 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 सफा गर्नु पर्यो। अगाडि लाने पछाडि तान्ने, यतापट्टि सार्ने, अनि अगाडि लाने पछाडि सार्ने, फेरि यतापट्टि सार्ने, अगाडि लाने पछाडि सार्ने, गर्दै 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 सफा गर्नु पर्यो भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ है। अब यसलाई हामीले यो होन्ताई छ, होन्ताई जुन यो डल्लो छ, यो डल्लोलाई यताउता सार्दाखेरि चाहिँ हामीले यो पाइपहरूबाट यो होसुहरूबाट तान्नु भएन है, त्यो तान्ने काम चाहिँ गर्नु भएन। यसलाई चाहिँ हामीले यो पटबाटै बोकेर तान्नु पर्यो भन्ने कुराहरू भयो। अनि यस्तो कुनातिर हामीले जुन यो कुनातिर चाहिँ एकदमै यो पाइपहरू किचिन्छ भाँचिन्छ भनेर एकदमै ध्यान दिनु पर्यो। अनि नजरले चाहिँ यो हाबाकी भने चाहिँ बेसबोर्डहरू भयो, त्यस्तो कुराहरूमा चाहिँ ठोक्किनु भएन, ठोक्काउनु भएन है। यो कुनै पनि सामानले यो बेसबोर्डहरूमा चाहिँ ठोक्काउनु भएन भन्ने कुराहरूलाई दिमागमा राख्ने। ओके, साग्योगा वात्तरा प्लग मत्ते देङ्गेन कारण नुको। ओके, अब हामीले काम सकेपछि चाहिँ यो प्लगमा समातेर तान्नु पर्यो। यो तारमा समातेर तान्नु भने चाहिँ हुँदैन, मिस्टेक हुन्छ। मिस्टेक भन्दा पनि मिस्टेक त हुने नै भइहाल्यो, डेन्जर पनि हुने भयो। यो प्लगमा माथिको यो प्लगमै समातेर तान्नु भने चाहिँ एकदमै राम्रो हुने भयो। जस्तै नर्मली हामीले मोबाइलको चार्जर भयो, डोरीमा समातेर तान्नु भने हुँदैन, माथि टाउकोमै समातेर तान्नु भने बेस्ट हुन्छ नि त। त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट। ओके, सेन्पाई कोदोते दौ याते मातोमे मेरुन देशका। अब यो पाइपहरू चाहिँ एकदमै यो कचाकुचुक भएर यो काठो परेछ है, पाइप होइन, यो प्लगको जुन वायर हुन्छ कोदो तार चाहिँ कचाकुचुक भएछ। अब त्यो चाहिँ कसरी मिलाउने, कसरी यसलाई सिधा बनाउने भन्दैछ। बसेर चेक गरिदिनु होला है, कस्तो हुन्छ के हुन्छ त्यही अनुसारले हेर्नु होला। हाम्रो पर्सिदेखि न्यू क्लास 4 बजीदेखि 5:30 सम्म सुरु हुँदैछ है।
हुन्छ सर।
ओके, हामी पुगेको छौँ पेज नम्बर 37 मा। ओके, तारलाई चाहिँ हामी सुरुमा चाहिँ यो कचाकुचुक भएको तारलाई मिलाउनको लागि चाहिँ सबैभन्दा सुरुमा हामीले यो तारलाई सिधा बनाएर खोल्नु पर्यो। म्युट गरिदिनु होला है। ओके, अनि टावललाई यो जुन त्यो होन्ताई छ, यो जुन यो पट जस्तो छ, यो पटबाटको फेदबाट चाहिँ टावल राखेर हामीले पुस्दै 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 सबैभन्दा अन्तिमसम्म यो जुन प्लग छ यहाँसम्म हामीले पुस्दै पुस्दै लानु पर्यो भन्ने कुराहरू पनि एकदमै इम्पोर्टेन्ट भयो। पुस्ने अनि यसरी बेर्दै बेर्दै लाने। अब हामीले पुसिसक्यौँ, सबै सकेपछि हामीले त्यो नोजलहरू खुसाउनु पर्यो। उन्दो जुन अघि भनेको थिएँ यो लट्ठी जस्तो, त्योहरू खुस्काउनु पऱ्यो, पाइपहरू खुस्काउनु पऱ्यो। अनि प्लगहरूलाई राम्रोसँगले यो प्लग चाहिँ बाहिरपट्टि बनाउने अनि अरूलाई मजाले बेर्ने है। यो बेरिसकेपछि चाहिँ यो प्लग चाहिँ बाहिरपट्टि देखिनु पऱ्यो। यो बाहिरपट्टि देखिएन भने के हुन्छ, यही भाग चाहिँ भित्र कता छिर्छ, त्यहीँबाट गाँठो पर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ बाहिरदेखि नै गरी बनाउनु पऱ्यो। ओके, अब हामीले यसपछि के गर्छौँ भने अब यो चाहिँ कामहरू सकिएपछि चाहिँ के गर्ने भन्दा मेन्टेनेन्स पनि जरुरत हुन्छ होइन। अब हामीले फोहोर तानेर मात्रै त भएन, त्यो भएको फोहोरहरू पनि फाल्नु पऱ्यो। अब सुरुमा छ सिनहिन छ। सिनहिन भनेको यो नयाँ खालको जुन यो पेपरको हुन्छ, यो नयाँ खालको यो ब्याग भयो, यसलाई यहाँभित्र हाल्नु पऱ्यो, यहाँ भएकोलाई निकाल्नु पऱ्यो। निकाल्दाखेरि जुन दुलोहरू भएको छ भने यसलाई टेपले टाल्नु पऱ्यो। त्यति गरेपछि हामीले डस्टबिनमा फाल्नु पऱ्यो है। यो चाहिँ 3 भागको 2 भाग भरिएपछि हामीले निकाल्नुपर्छ भन्ने कुरालाई दिमागमा राख्ने। इक्जाम्पल यत्रो एउटा पोका रहेछ, यो पोतोगाताको जुन यो पेपर हुन्छ भित्र फोहोर राख्ने ठाउँ बोरा जस्तै हुन्छ। हो त अब यत्रो छ भने यसको 3 भागको 2 भाग जति यति यति भरियो भने चाहिँ हामीले यसलाई चेन्ज गर्नुपर्छ भन्ने कुरालाई दिमागमा राख्ने। ओके, अनि काम सकेपछि हामीले नजलहरू भयो, पाइपहरू भयो, तारहरू भयो, कोदोहरू जुन सबै कुरालाई राम्रोसँगले चेक गर्नुपर्छ। अब यो जुन होसनहरू भयो, यो जुन नजलहरूमा चाहिँ यो के के अड्केको हुनसक्छ। कोही बेला अब जस्तै कस्तो हुन्छ भने यो नजलको भागमा चाहिँ यो यत्रो नजल भयो भने यसको फोहोर तान्ने भाग चाहिँ सानो हुन्छ कि यस्तो यस्तो टाइपको हुन्छ। अब यो नजलमा छिर्ने सामान छ भने पो, धुलोहरू छ भने पो छिर्छ त। अब त्यहाँनिर छिर्न नसक्ने, अब यत्रो सामान छ भने त यो नजलको दुलोबाट छिरेन, हो त्यस्तोहरू अड्केको हुनसक्छ। त्यसमा त्यो चाहिँ अड्केको छ छैन चेक गर्ने। अनि यो पाइपहरू यसरी राम्रोसँग चेक गर्नु पऱ्यो। पाइपहरू यसरी भाँचेको ओरेको छ कि च्यातिएको छ कि चेक गर्नु पऱ्यो। अब यो तारहरू यसरी चुटिन आँटेको छ कि एकदमै चेक गर्नु पऱ्यो। अनि यो जुन होन्ताइ छ, यो डल्लो पट जस्तो छ, यो पोतोगाताको मेन यो पट होन्ताइ, यो चाहिँ अब असामान्य आवाजहरू निकाल्दैछ कि, जस्तै अहिले सुरुमा चलाउँदाखेरि राम्रोसँग न आवाज आएको थियो, अब चलाउँदै गएपछि ख्यार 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 गर्न थाल्यो इक्जाम्पल है। अब त्यस्तो भएको छ कि नर्मल्ली अरू बेलाभन्दा बेसी तातिँदैछ कि के के हुँदैछ त्यो सामानहरू, त्यो चाहिँ एकदमै ध्यान दिनुपर्छ। अनि हामीले जुन त्यो त्यस्तो आवाजहरू निस्केको थाहा पाइयो, धेरै तात्योहरू भने पाइपहरू च्यातिएको फुटेको भेट्यो भने चाहिँ हामीले सेकेन्ड इन्चहरूलाई हौकोकु गर्नु पऱ्यो है। त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ। ल, यति भन्दै हाम्रो पोतोगाताको पनि सकिन्छ। ओके, अर्को छ अप्रायतो गाता। ओके, अप्रायतो गाताले अघि पनि भनिहालेँ, कार्पेट सफा गर्छ भन्ने कुराहरू इम्पोर्टेन्ट भयो। यो चाहिँ यहाँनिर यो भयो ब्रस भयो, यो भयो फेन भयो। यो ब्रसले चाहिँ भुइँको जुन त्यो फोहोरहरूलाई मजाले यो फेनले तान्छ, माथि लगेर यहाँभित्र हाल्छ है। अनि यो घडीको उल्टो दिशामा घुम्छ भन्ने कुराहरू भयो। यो चाहिँ यसले सफा गर्दाखेरि चाहिँ माथिबाट मुनि तान्ने, त्यहाँदेखि छड्के लाने, फेरि मुनि तान्ने, फेरि छड्के, सिधा तान्दाखेरि सिधा तान्नु पऱ्यो है। तान्दाखेरि जहिले पनि सिधा तान्नु पऱ्यो, ठेल्दाखेरि छड्के ठेल्नु पऱ्यो। अनि यो भागहरू यस्तो यो जुन यो गाढा ग्रिन कि ब्लू यो दिएको छ, यस्तोहरू खप्टेको भागहरू भयो। यो खप्टिएर मजाले त्यो ठाउँहरू चाहिँ नछुट्योस् भनेर चाहिँ बाँकी नरहोस् भनेर चाहिँ राम्रोसँगले सफा गर्नु पऱ्यो। अनि यो कार्पेट कापेट होइन युखा भनेको चाहिँ कार्पेटको भुइँ भयो, हकौ दोसेर भनेको हिँड्ने ठाउँ। ओके, हिँड्ने ठाउँहरूमा चाहिँ अब धुलोहरू फोहोर मैलाहरू चाहिँ एकदमै धेरै टाँसिएर बसेको हुन्छ। हो त्यस्तो ठाउँहरूमा चाहिँ एकदमै ध्यान दिएर मजाले सफा गर्नुपर्छ भन्ने कुराहरू पनि इम्पोर्टेन्ट रह्यो है। ओके, बुझिँदैछ? इलामो नभएको चाहिँ इलामको को को हुनुहुन्छ बोल्नु त एकचोटि, बुझिँदैछ है?
बुझिँदैछ सेन्सेई।
ओके, ल अब हामी जाउँ फुकी सैसौ। फुकी सैसौ भनेको चाहिँ हामीले पुसेर गरिने सरसफाइ जति पनि छ, त्यही भएर त्यो खालको सरसफाइलाई चाहिँ फुकी सैसौ भन्छौँ है। दुईजना नयाँ आज जोइन हुनुभएको छ नि, यो चाहिँ हाम्रो रिभिजन क्लास हो। रिभिजन क्लासमा चाहिँ हामी यसरी सरर नेपालीमा मात्रै सरसर बुझाइदिने हो। यो पेजमा यस्तो यस्तो छ, यो भनेको यस्तो यस्तो हो भनेर हामी जुन कोर्स सुरु हुन्छ, कोर्स सुरु भएपछि हामीले प्रत्येक लाइनलाई डिटेलली पढेर राम्रोसँग पढ्छौँ है। यो चाहिँ रिभिजन क्लास भएकोले गर्दा तपाईँहरूले सायदै बुझ्नु भएको छैन होला, र पनि हेर्नु होला यसमा चाहिँ। ओके, त्यही भएर यो कुरो त्यही हो, आएको फोकानाएको भन्ने छ। अब टेबलमा फोहोर भएछ, अब छिटो नपुस्ने हुँदैन भन्दै हतार हतार पुस्नको लागि एउटा टावल बोकेर कुदिहालेछ। अब त्यसलाई चाहिँ एकछिन रोकी पर्खी भन्दै करायो। अब हामीले अस्ति पनि पढेका छौँ, टावलको जुन कलर हुन्छ, कलर अनुसार पुस्ने ठाउँहरू पनि फरक फरक हुन्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट भयो है। निलो कलर हुन्छ भने त्यसलाई भुइँमा सफा गरिने भयो। मिदोरी हरियोको चाहिँ प्रयोगमा आएको छैन अहिलेसम्म, त्यही भएर त इक्जाममा पनि सोध्दैन, टेन्सन नलिनु होला है। यो चाहिँ जापानमै काम गर्नेहरूले पनि हरियो कलरको टावल चाहिँ अहिलेसम्म देखेको छैन भनेर भन्ने। ओके, अर्को छ सिरो। सिरो भनेको सेतो खालकोले हामीले ग्लास सफा गर्ने भयौँ। किरो पहेँलो कलरले हामी टेबल सफा गर्ने भयौँ। र पिङ्कु अथवा आँखा पिङ्क कलरको अथवा रातो खालको हुन्छ, टोइलेटमा युज गरिने भयो है। यो टावलको चाहिँ कलर अनुसार प्रयोग गर्ने। अब यहाँनिर निलो कलरको टावलले भुइँ पुस्ने भनेको थियो, अब यहाँ टेबल पुस्न खोज्दैछ, त्यो त भएन नि त होइन। जस्तै हामी नर्मल्ली घरमा ग्यास पुस्ने जुन त्यो नर्मल झत्तो हुन्छ नि, हो त ग्यास पुस्ने झत्तोले भाँडा त्यो कुकरको त्यो बिँडमा समातेर अथवा कराईको बिँडमा समातेर त उचाल्दैनौँ नि त होइन। हुन त उस्तै उस्तै हो त, समाउने नै समाउँदा त हुन्छ नि त हुन त, त्यसो गर्नु हुँदैन। यस्तै यो पनि भुइँकै टावल युज गर्नु पऱ्यो।
ग्लास हुने त्यही खालको युज गर्नु पऱ्यो, टोइलेटतिर त्यही अनुसारको युज गर्नु पऱ्यो भन्ने कुराहरू भयो। अब हामीले यो टावल फोल्ड गर्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। यो टावल फोल्ड गर्दाखेरि सुरुमा यो एउटा एक सेट टावल भयो, यसको दुई भाग हुन्छ, यतापट्टि एक भाग, अर्कोपट्टि यो मुनिपट्टि हामी देखिएको छैन त्यो भाग दुई भाग भयो है। यसलाई हामीले दुईचोटि, सरी यहाँ बिचबाट एकचोटि यताको भागलाई यता आउने गरी फोल्ड गर्दाखेरि यो दुई भागमा फोल्ड भयो। दुई भागमा फोल्ड गर्दाखेरि यसको चारवटा मेन निस्क्यो। मेन भनेको चाहिँ यसको भाग हुन्छ नि सफा भागपट्टि। अब यहाँ एक भयो, यहाँ यसकै अर्कोपट्टि दुई भयो, मुनि देखिएको तिन र मुनिपट्टि अर्को नदेखिएको चार है, त्यस्तो भयो। अनि यो चुमरी भनेको चाहिँ यो चारचोटि फोल्ड गरेको भयो। यसलाई यहाँदेखि फेरि पनि बुझाइदिएँ मैले, यहाँनिरदेखि यता फोल्ड गर्दा एक भयो। अब यसलाई यसो गरेपछि यो दुईचोटि फोल्ड भयो। अब यहाँ यति भागबाट फेरि अर्कोतिर यसरी सफा, यहाँ यसरी अर्कोचोटि फोल्ड गरेपछि यो चार भागमा हुने भयो। चार भागको बिचबाट फेरि पनि फोल्ड गर्दा आठ भाग हुने भयो है। पत्र चाहिँ आठवटा हुने भयो, 1 2 3 4 गरी माथि 4 मुनि 4, आठवटा पत्र हुने भयो। आठ पत्र, अब एक पत्रको दुई भाग हुन्छ भनेपछि दुईवटा मेन हुन्छ भने आठ पत्र कतिवटा हुन्छ, 16वटा हुन्छ भन्ने कुराहरूलाई दिमागमा राख्ने है। अब टेबल पुस्दाखेरि यो जुन म्याप छ यो दिमागमा राख्ने, यस्तो वरिपरि पुस्नु पर्यो। सुरुमा 2 नम्बर माथिदेखि तलतिर यसरी, 3 नम्बरमा यतापट्टि यसरी पुस्ने भन्ने कुराहरूलाई दिमागमा राख्ने होइन। अनि एकपट्टिको भाग यो जुन यो भागबाट हामी सफा गर्दै थियौँ है, अब यो भाग फोहोर भयो भने हामीले अर्कोपट्टि चेन्ज गरेर अर्कोपट्टिको भाग सफा भागतिर निकालेर सफा गर्न सक्यो, पुस्न सक्यो है। यहाँनिर भनेको छ जिउरुखु ओरिनिसिते हिजी हो नोबो सुयो हुने सिरुन्दा, अब 16वटा भागहरू हुन्छ, त्यो 16वटा भागबाट सफा गर्न सक्यो भन्ने भन्दैछ। एकपट्टि पुस्ने, फोहोर भएपछि अर्कोतिर पल्टाउने, सफा भाग निकाल्ने, फेरि फोहोर हुन्छ फेरि अर्कोतिर निकाल्ने, गर्दै गर्दै हामीले सफा गर्ने। अब निचोर्ने बेलामा चाहिँ योच्चु ओरिनो स्यौताइते बाकेजुते मोमी आइसिते खारा भनेर। अब हामीले सफा गर्ने बेलामा चाहिँ जुन यो यत्तिको बनाएर है, सफा गर्ने बेलामा चाहिँ हामीले यत्तिको बनाएर चार भाग जुन पट्याएको हुन्छ त्यो भागमा पट्याएर बाल्टीभित्र हालेर मजाले निचोरेर सफा गर्नु पर्यो। निचोर्दाखेरि त्यहाँ भएको फोहोर पानीहरू बाहिर निस्किन्छ कि निस्किँदैन त्यो एकदमै ध्यान दिनु, निस्किन्छ कि निस्किँदैन भन्दा पनि निस्किन दिनु भएन है, त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ। अनि काम त्यो जुन निचोर्ने काम सकिसकेपछि त्यही टावलले आफ्नो हात पनि पुस्नुपर्छ भन्ने कुरालाई दिमागमा राख्ने। ओके, अब यो दुई पेज लास्ट, आज हामी यो दुई पेज मात्रै पढ्छौँ ल, मलाई एकदमै गाह्रो भयो कि खोकी लागेर। ओके, अर्को छ हामीले सिसा पुस्ने भयो। सिसा पुस्दाखेरि अब अघि हामीले भनेको छ सेतो खालको टावल युज हुन्छ भनेर भने मैले। अनि अब ठिक्क ठिकै मात्रै फोहोर छ, त्यस्तो धेरै फोहोरहरू छैन भने हामीले जुन त्यो गारासु कुरिना हुन्छ, ग्लास क्लिनरलाई हामीले टावलमा हालेर सफा गर्ने काम गर्छौँ। अनि एकदमै धेरै फोहोरहरू छ, त्यो सिसा चाहिँ एकदमै धुलै धुलो मैलै मैला भएको छ भने चाहिँ अनि यो गारासु कुरिना हुन्छ, त्यो गारासु कुरिना ग्लास क्लिनरलाई चाहिँ डाइरेक्ट हामीले सिसामै स्प्रे गर्छौँ अनि पुस्छौँ भन्ने कुराहरू पनि दिमागमा राख्ने। अब ग्लास सफा गर्ने भन्ने बित्तिकै टावल बोकेर यसरी कचाकचुक वरिपरि घुमाएर सफा गर्ने हो, गर्नु हुँदैन। यहाँनिर भनेको छ गुरु गुरु वा धामे धायो, त्यो भनेको चाहिँ कचाकचुक यस्तो गरेर यसरी पुस्नु चाहिँ हुँदैन है भन्दै भन्थे। ओके, यतापट्टि सबैभन्दा सुरुमा के गर्ने, माथिबाट तलतिर वरिपरि यसरी पुस्ने भन्दै भन्दैछ। ओके, चुगी वा टावरू किरै नि मेन नि ओरिखासिते मिजु फुकी आगे हो। अब हामीले जुन माथिको एकचोटि माथिबाट तलसम्म राम्रोसँग सफा गरिसकेपछि चाहिँ रुमालको सफा भागपट्टि फर्काउनुपर्छ। सफा भागपट्टि फर्काएर चारै कुना राम्रोसँगले पुस्नुपर्छ है। भिजेको रुमालले यहाँ यता लाने, यता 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 गर्दै वरिपरिको भागहरू राम्रोसँग पुस्नुपर्छ। अनि नाखायोबी भए सिखादा यासुई, अब यो फोहोर हुन सक्ने जुन यो गरेका तामारी यासुई ठाउँहरू हुन्छ, यो फोहोरहरू रहन सक्ने यो कुनाहरूमा त अब फोहोरहरू हामीले नर्मली बिचबिचतिर पुस्छौँ, यो कुनातिर फोहोरहरू रहन सक्ने भयो। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले आफ्नो नाखा यो जुन बुढी औँला छ, सरी बुढी औँला होइन है, मिडल फिङ्गर छ, मिडल फिङ्गरलाई चाहिँ यो बिचमा यो टावलको बिचमा हालेर यो कुनाको भागमा नै मजाले सफा गर्नुपर्छ, यो फ्रेमहरूको भागमा नै राम्रोसँग पुस्नुपर्छ भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ। अब हामीले भिजेको रुमालले पुसिसकेपछि, भिजेको रुमालले हामीले पुसिसकेपछि चाहिँ स्प्रे नभएको बेलामा चाहिँ यो जुन भिजेको रुमालले पुसिन्छ, भिजेको रुमालले पुसिसकेपछि चाहिँ हामीले सुक्खा रुमालले पुस्नुपर्छ भन्ने कुराहरू पनि एकदमै इम्पोर्टेन्ट छ। अब सुक्खा रुमालले भने पुसिसक्यौँ, अब लास्टमा के गर्ने त, हामी चाहिँ आफू गेस्ट जस्तो भएर चाहिँ दागहरू कहाँ कहाँ छ, कहाँ कहाँ बाँकी रहन सक्छ त्यो ठाउँहरूलाई मजाले एङ्गल एङ्गलबाट हेर्नु पऱ्यो। अब कतै फोहोरहरू टल्किरहेको हुन्छ, देखिरहेको हुन्छ, अर्कोतिर गएर हेऱ्यो भने त्यही ठाउँमा फोहोरहरू देखिँदैन नि। जस्तै सिसाहरूमा कोही बेला त्यता लेग्रा देखिरहेको हुन्छ, त्यता अर्कोतिर गएर हेऱ्यो भने सिसामा टल्केर अथवा केही भएर फोहोरहरू देखिँदैन। त्यही भएर मजाले हेरेर सफा गर्नुपर्छ भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट भयो।